आजको जुन भगवद् गीताका श्लोकहरू छन् हामी पाठ गरौँ। हिजोको श्लोकलाई एकपल्ट यसो हेरौँ। श्लोक नम्बर 18 जस्तो छ। श्लोक नम्बर 18। विद्या विनय सम्पन्ने ब्राह्मणे गविहस्तिनि शुने चैव स्वपाके च पण्डिताः समदर्शिनः। पाँचौं अध्यायका श्लोकहरू, किनभने लोक विस्तृत श्लोकहरू हुन्, लोकमा प्रसिद्ध जुन उखान जस्तै लोकमा प्रसिद्ध महावाक्यहरू जस्तो पद्मपत्रमिवाम्भसा, यानि पानीमा अछुतो कसरी रहने जुन श्लोकहरू हामीले पढ्यौँ अनि यो श्लोक पनि प्रसिद्ध श्लोक र हिजो यसको धेरै व्याख्या गरेको छ। कृष्णको दृष्टिकोणमा पण्डितको खालि कुरा धेरै जान्नेलाई पण्डित भनिँदैन। रामायणमा त जसले कुरा मात्रै धेरै गर्दछ तर कुरा अनुसारको आचरण गर्दैन त्यसलाई के भन्छन्? पण्डित सोही जो गाल बजाई। लोकमा प्रसिद्ध छ जो धेरै कुरो मात्रै गर्छ उसलाई पण्डित भन्छन्। नै भगवान श्री कृष्णको दृष्टिमा अथवा शास्त्रको दृष्टिमा पण्डित कसलाई भन्ने भन्दा यो अब यो यस्तो छ नि त, ज्ञानमा कर्मयोगमा हामी जब जाँदैछौँ, जाँदाखेरि यहाँ के भन्दै हुनुहुन्छ? विद्या विनय सम्पन्न ब्राह्मणे। हाम्रो दृष्टिकोण कस्तो हुनुपर्दछ? हामी अत्यन्त पक्षपातपूर्ण छौँ। हाम्रो प्रेम लामो दिगो हुँदैन, हाम्रो प्रेम खहरे खोला जस्तो प्रेम हुन्छ हाम्रो, किनभने हाम्रो भित्र अनेक प्रकारका उथल पुथल हुन्छन्, अनेक प्रकारका कुराहरू हुन्छन्। कारण के छ भने हाम्रो भित्र धेरैवटा कुराको कमीहरू छ। धेरै धेरै जन्म हामी लिएर आएको छौँ। कुनै जन्ममा हामी बिरालो भयौँ, बिरालोको स्वभाव अलिकति हुन्छ। कुनै जन्ममा काग भयौँ, कागको स्वभाव अलिकति हुन्छ। कुनै जन्ममा सिंह भयौँ, सिंहको स्वभाव हिंसक स्वभाव हाम्रोमा हुन्छ। कुनै जन्ममा साँप भयौँ, साँपको पनि स्वभाव हाम्रो भित्र हुन्छ। स्याल भयौँ भने त्यो स्यालको पनि स्वभाव हुन्छ। उपकारी प्राणीहरू भएर जस्तो गाई आदि उपकारी प्राणी भएर हामी आयौँ त हाम्रो भित्र उपकारका पनि भावना हुन्छन्। मनुष्य जीवन एउटा मिश्रित जीवन छ, संस्कारहरूको मिश्रित जीवन हो मनुष्य जीवन। र मनुष्य जीवनमा नै यो विशेषता छ कि आफ्ना अनन्त अनन्त संस्कारका फाइल्सहरूलाई डिलिट गर्दै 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 अनि सुसंस्कारले सुसम्पन्न भएर शरणागत भएर कृष्णको प्यारो हुने, कृष्ण प्रिय हुने हामीमा क्षमता छ। त्यसकारणले मनुष्य जीवनको भक्ति जगतमा प्रवेश गरेको, अध्यात्म जगतमा प्रवेश गरेको व्यक्तिको भित्री स्वभाव, भाव जगत, हाम्रो जुन भित्रको एक्सप्रेसन जुन छ भाव जगत, यो कस्तो हुनुपर्दछ भने समान भाव, समभाव हुनुपर्दछ। समभावका लागि अलिकति उदाहरण कृष्णले दिनुभयो, विद्या विनय सम्पन्ने ब्राह्मणे। ब्राह्मणमा हामीले ब्राह्मणलाई देख्यौँ, तर सबै ब्राह्मणलाई देखेर आदरको भाव हुँदैन। भट्टीमा बसेर रक्सी पिराहेको ब्राह्मण छ, ऊ आफूलाई एकदम 6वटा धागा भएको मैले जनेऊ लगाएको छु भनेर, तर भट्टीमा बसेको छ, मोमोको दोकानमा बसेको छ, दुर्भक्ष खान्छ उसले, नराम्रो बोल्दछ उसले, व्यवहार नराम्रो गर्छ भने त्यो ब्राह्मणलाई ब्राह्मण भन्न सकिँदैन। त्यो त ब्रह्म पिशाच हो। शास्त्रको दृष्टिकोणमा ब्राह्मण को हो? विद्या विनय सम्पन्न ब्राह्मण। भगवानले अरू अरू जति पनि शब्दहरू छन् तिनीहरूमा विशेषण लाउनु भएको छैन, यसैमा मात्रै विशेषण लाउनु भएको छ ब्राह्मणमा। भगवानको दृष्टिकोणमा ब्राह्मण खालि कुरा गर्नेलाई भन्नुहुन्न प्रभु, त्यस्तो खालको ब्राह्मण जसमा विद्या पनि छ र विनय पनि छ। हेर्नुहोस्, विनय नभएको विद्या कस्तो हुन्छ? संसारमा प्रसिद्ध एउटा श्लोक छ, सायद हाम्रो अर्याल सरहरू हुनुहुन्छ, उहाँहरू त यो श्लोक जान्नुहुन्छ होला।
विद्या विवादाय धनं मदाय शक्ते परेषां परपीडनाय खलस्य साधोर विपरीतमेतत् ज्ञानाय दानाय च रक्षणाय। हेर्नुहोस्, विद्या आदि वस्तु यदि योग्य व्यक्तिमा छैन भने नीतिशास्त्रले के भन्दछ? एउटा ब्राह्मणमा, किनभने ब्राह्मण त्यसैलाई भनिन्छ जसले विद्या जान्दछ। हामीले पढिसक्यौं, चातुर्वर्ण्यं मया सृष्टम गुणकर्म विभागश। कृष्ण भन्नुहुन्छ चार वर्णको विभाजन स्वभाव र कर्मको आधारमा मैले गरेको, जातिको आधारमा गरेको होइन मैले, कृष्ण भन्नुहुन्छ। ओके, जन्मना जायते शूद्रः संस्कारात् द्विज उच्यते, भगवान आदि शङ्कराचार्य भन्दा अब पढेको त छ, तर ज्ञान भए तापनि विनय छैन भने त्यो विद्या के काममा लाग्दछ? विवाद आय, विवाद गर्नमा काम लाग्दछ। विद्या जानेको छ तर त्यो विद्याले उपकार गर्दैन, विवाद गर्दछ, खालि झगडा गर्न, वितण्डावाद गर्न विद्या विवादको लागि हुन्छ। प्रशस्त धन कमाएको छ, बहुत धन कमाएको छ, तर मदाय, मदको लागि, खालि जीवनमा मद उत्पन्न हुन्छ, अरू केही पनि हुँदैन। मद भनेको घमण्ड उत्पन्न हुन्छ, अरू उसको जीवनमा त्यस्तो खालको केही उ नै छैन कि विद्या विवादाय धनम मदाय शक्ति परेशाम परपीडनाय। विद्या विवादको लागि अनि धन मदको लागि। मदको दुईटा अर्थ, मद माने घमण्ड। धन आएपछि धनको साथमा भक्ति छैन भने, ज्ञान छैन भने धनले घमण्डी बहुत बनाउँछ। तपाईहरू हेर्नुहोस्, सामाजिक मञ्चमा हेर्नुहोस्, धार्मिक मञ्चमा हेर्नुहोस्, जो मान्छे बहुत धनी छ झुक्न जान्दैन र ऊ चारैतिर हेर्छ, मैले बस्ने ठाउँ कहाँ पाउँछु, मेरो लागि कहाँ योग्यता छ। धन मदको लागि। मदको एउटा अर्को पनि अर्थ के हुन्छ? मद हजुरहरू जान्नुहुन्छ, मद कसलाई भनिन्छ? शराब पिएपछिको जुन अवस्था हो त्यो मदोन्मत्त अवस्था हुन्छ। धन, मान्छेहरूको धन खालि मदको लागि हुन्छ। हेर्नुहोस्, कुनै अत्यन्त योग्य जग्गामा कुनै धनी मान्छेलाई गएर भन्नुहोस् कि यहाँ हामीले यस्तो आश्रम सुरु गरेको छ, यो धार्मिक कुरो सुरु गरेको छ, हजुर पैसावाला हुनुहुन्छ, अलिकति मद्दत दिनुभयो भने बहुत राम्रो हुन्छ भन्यो भने प्राय प्राय अब फकाउन जान्ने अलिकति बाटो अहिले नेपालमा यो काम बहुत हुँदैछ। यति धेरै कथाकारहरू निस्किसके, प्रोफेसनल कथाकारहरू पशुपतिका आसपासमा अफिस बनाएर बसेका छन् र उनीहरू के गर्छन् भने यस्तै खालका मान्छेहरूलाई पक्रेर अनि पुरा के 10%, 20%, 30%मा कथा गर्ने, जो हामी कमाउँछौँ त्यो कमाएको 20% हामी लिएर जान्छौँ, अरू तपाईँहरूलाई दिन्छौँ। अब हुन्छ के भन्दा त्यहाँ चिच्याएर राम्ररी शब्दहरूले मान्छेलाई फकाई फकाईसँग गर्दाखेरि 1 करोड रुपियाँ उठ्यो, भोलि 1 करोडको भयो, पैसा उठ्यो 20 लाख रुपियाँ या 25-30 लाख रुपियाँ रोकडा उठ्यो, क्यास उठ्यो भने अब उसले 20% 30% को जुन त्यहाँ मार्जिन राखेको छ त्यो उठेको जति सबै पैसा ऊ लिएर जान्छ। अब मान्छेहरूले जुन खालि वचन दिएको छ यो पैसा दिने भनेर फेरि कहिले दिँदै दिँदैन, त्यो पैसा बडा अप्ठ्यारो हुन्छ, किन काम राम्रो गर्यो भने मात्र हुन्छ। यसले गर्दा नेपालको सनातन धर्म, नेपालको हिन्दू धर्मको अहिलेको परिस्थितिको एउटा ठुलोभन्दा ठुलो आघात जो क्रिस्चियनिटी र इस्लामिकहरूको सामने जो हामी अलिकति न्यून भइरहेको छौँ, यसमा ठुलोभन्दा ठुलो कारण हाम्रा शास्त्रहरूलाई, हाम्रा जुन पुराणहरूलाई केही व्यक्तिहरूले आफ्नो घर बनाउने, आफ्नो धन सम्पत्ति, आफ्ना श्रीमतीका गरगहनाहरू किनिदिने, महँगो महँगो काम गर्ने, बस गाडी किन्ने, यो कुरोमा शास्त्रहरू अहिले युज हुँदैछ। हामी सुन्दछौँ, फलाना पण्डितजी जब सुरु गर्नुभयो केही पनि थिएन, अहिले त काठमाडौँमा दुईटा घर भयो, फलानु जग्गामा यति जमिन किने। यो सब कुरोले के हुँदैछ भने हिन्दू धर्म बिस्तारो बिस्तारो खच्किँदैछ। हिन्दू धर्मको सूर्य कहिल्यै पनि अस्त नहोला, तर निम्नता हुन सक्दछ, न्यून हुन सक्दछ। तर यो सबैलाई गर्ने त हामी हौ नि त, डोनेसन त हामी न दिन्छौँ। हामीलाई एकपल्ट त्यो जोसमा थाहै हुँदैन, हाम्रो अगाडि कथा गर्ने मान्छे खालि कुरो मात्रै राम्रो गर्दछ, उसको कार्य जगत कस्तो छ हामी हेर्दै हेर्दैनौँ यो कुरोलाई। ओके, त्यसले गर्दा धनम मदाय। कोही कोही बेला हेर्नुहोस्, धनी मान्छे योग्य ठाउँमा उस दिनै सक्दैन, दिनै जान्दैन, मदको लागि हुन्छ। शक्ति परेशान पीडनाय, शक्ति छ तर अर्कालाई दुःख दिनका लागि मात्रै, एकदम बडी बिल्डर छ तर गुन्डागर्दी गर्ने, गाउँमा तर्साउने, यस्तैमा मात्रै काम गर्दछ। खलस्य साधो विपरीतमेतत्, खल भनेको दुष्ट र साधुमा फरक छ। के फरक छ भन्दा ज्ञानाय दानाय च रक्षणाय। यही कुरो प्राप्त भयो भने खल माने मूर्खले, खल माने दुष्टले विद्यालाई विवाद वितण्डावादमा लगाउँदछ, धनलाई मदोन्मत्त हुनमा लगाउँदछ, शक्ति अर्कालाई दुःख दिन लाग्दछ। तर सज्जन व्यक्तिले यही कुरो पायो भने, साधु व्यक्तिले यही कुरो पायो भने ज्ञानाय, विद्या के को लागि? ज्ञानको लागि। आफू पनि ज्ञानले सम्पन्न भएर आफूले राम्रो जानेका कुराहरू अर्कालाई वितरण गर्दछ, उसलाई पनि सुखी बनाउन खोज्दछ। धन प्रशस्त छ, आनन्द उपभोग गरेर जुन धन बच्दछ त्यसले समाजको लागि, कुटुम्बको लागि, राष्ट्रको लागि सेवामा वितरित गर्दछ धनलाई, दानाय। अनि शक्ति छ, रक्षणाय, अरूको संरक्षणको लागि शक्ति खर्च गर्दछ। हेर्नुहोस् फरक कति पर्दछ। त्यसकारणले विद्या विनय सम्पन्न ब्राह्मण, यस्तो खालको ब्राह्मण जसमा विद्या पनि छ, विनय पनि छ। नीतिले भन्दछ विद्या ददाति विनयम विनयाद्याति पात्रताम पात्रत्वात् धनमाप्नोति धनात् धर्म ततः सुखम। विद्याको अर्थ के हो? जस्तो लटरम्मै फल फल्यो भने डाली झुक्दै जान्दछ, त्यसरी नै विद्याले परिपूर्ण भएपछि विद्याले हामीलाई विनय दिन्छ। विद्या ददाति विनयम। हाम्रोमा विनय आएपछि विनयात याति पात्रताम, योग्यता हासिल हुन्छ। घमण्डी मान्छेमा, अत्यन्त अहंकारी मान्छेमा पात्रता हुँदैन। त्यसकारणले विनय भएपछि पात्रता हुन्छ। पात्र भएपछि प्रत्येक कार्य कुशलतापूर्वक गरेर खुब धनको सञ्चय गर्दछ। धनम पात्रत्वात् धनम आपनोति। अब धन भएपछि आफ्नो जीवनको लागि राखेर धन उसले दानका लागि प्रयोग गर्दछ, समाजमा दान दिन्छ, परिवारको हेल्प गर्दछ, राष्ट्रको लागि काम गर्दछ। हिजो मात्रै हाम्रो गुरु दाजु एकजना सदानन्दजी महाराज बहुत ठुलो काम गर्दै हुनुहुन्छ। उहाँले योगी आदित्यनाथ उत्तर प्रदेशको मुख्यमन्त्रीलाई 11 लाख रुपियाँको चेक दिनुभयो। भारत सरकारलाई उहाँले 1.25 करोड रुपियाँ दिनुभयो र अहिले भारतका सबै प्रान्तका मुख्यमन्त्रीहरूलाई 11-11 लाख रुपियाँ दिँदै हुनुहुन्छ। जीवनमा यो बहुत धेरै काम उहाँले गर्नुभएको छ, तर यो कार्य उहाँको प्रशंसनीय कार्य छ, बहुत राम्रो छ। हिजो रातिको मेरो प्रवचन गाडीमा जाँदै गर्दा पुरा सुन्नुभएछ र मलाई भन्दै थियो कि सदानन्दजी महाराजले तपाईँको पुरा प्रवचन सुन्नुभयो र बडा आनन्दित हुनुभयो। मैले हिजोको गीताको एउटा श्लोकबाट, यही हाम्रै श्लोकबाट, हिजो बताएको श्लोकबाट मैले तद्बुद्धयस्तदात्मानस्तन्निष्ठापरायणाबाट प्रवचन गरिरहेको थिएँ। त्यसले गर्दाखेरि विनयबाट पात्र हुन्छ, पात्रबाट धन प्राप्ति हुन्छ। अब धन भएपछि बुद्धि छ, सत्सङ्ग छ भने धन उपयोगमा लाउँदछ। अब उपयोगमा लाएपछि त प्रशंसा प्राप्त हुन्छ। अनि धनात् धर्मम, धनबाट धेरै धर्म पनि हुन्छ। अनि धर्म जुन मान्छेको जीवनमा धर्म हुन्छ त्यो मान्छेको अन्तरङ्ग जीवन सुखै सुखले परिपूर्ण हुन्छ। मान्छेले के सोच्दछ, धन भएपछि म ठुलो घर बनाउँदछु, राम्रा राम्रा गाडी किन्छु, राम्रा राम्रा गरगहनाहरू किन्छु, राम्रो सब कुरो बनाउँछु। तर त्यो सबै कुरो प्राप्त भएपछि इन्टर्नल ह्याप्पिनेस पनि त आउनु पर्दछ, लाइफ पिसफुल पनि त बनिनु पर्दछ। कहाँ हुन्छ यो? मान्छेहरू सुखी हुनका लागि रक्सी नपिकन सुखी हुँदैनन्, ड्रग नलिकन सुखी हुँदैनन्, दबाई नलिकन राति निन्द्रा आउँदैन मान्छेलाई। कसरी सुखी भयो मान्छे? धर्म जसको जीवनमा छ मान्छे मस्त रहन्छ, सुखी हुन्छ मान्छे। हो कि? त्यसकारणले कृष्ण भन्नुहुन्छ पण्डित त्यो हो विद्या विनयले सम्पन्न भएको ब्राह्मणमा, गाईमा, हात्तीमा, कुकुरमा र स्वपाक भनेको चाण्डालमा। हाम्रो मधुकर भाइले सोधेको थियो, चाण्डाल जाति हो कि स्थिति हो? हाम्रो वर्ण व्यवस्थामा चाण्डाल एउटा जाति पनि हो, जाति पनि थियो जसले त्यो खालको कर्म गर्दछ। दुत्कार्ने होइन, कर्मको विभाजन गरे यो काम तिमीले गर्नु भनेर एउटा स्वपच, जसलाई स्वपच भनिन्छ, जसलाई चाण्डाल भनिन्छ, त्यो चाण्डाल एउटा वर्ण व्यवस्थामा जाति पनि हो कि यो काम तिमीले गर्नु भनेर छुट्याइएको हो। त्यो पण्डिता, यस्तो खालको पण्डित समदर्शी न समदर्शी हुन्छन्। यसको मतलब के हो? यो श्लोकको मतलब आज पनि मैले अलिकति व्याख्या यो श्लोकको गर्नुको मूल कारण, हामी जब गीताका श्लोकहरू पढ्दै जान्छौँ र बिस्तारो बिस्तारो हाम्रो चाहिँ, किनभने कमेन्ट्सहरूमा म सुन्दैछु भक्तहरूले मेसेन्जरमा लेख्दै हुनुहुन्छ, गुरु महाराज भगवद् गीताको श्रवणपछि हाम्रो जीवनमा बिस्तारो बिस्तारो परिवर्तन आउँदैछ। बस मैले त एउटै कुरो अस्ति नै निवेदन गरेको थिएँ, जो लामो समयदेखि मेरो अध्यात्म जीवनसँग सम्बन्धित छन्, लामो समयदेखि 20-25 वर्षदेखि धेरैजना व्यक्तिहरू समाजमा भन्दथे गुरुजीसँग त हामी बहुत वर्षदेखि छौँ, तर उनीहरूको इन्टर्नल लाइफ, उनीहरूको भित्री जीवन परिवर्तन भएन, त्यसकारणले नाशका कगारमा पुगे भने। तर जो अत्यन्त भाव र श्रद्धापूर्ण भएर एउटा साधुको अध्यात्म जीवनसँग सम्बन्धित व्यक्तिहरू छन्, उनीहरूको जीवनमा निश्चय नै परिवर्तन आएको छ। यो परिवर्तन शास्त्रको परिवर्तन हो, सद्गुरुको सङ्गको परिवर्तन हो, साधुसँगको सम्बन्धको परिवर्तन हो। त्यसकारणले यसमा म सुन्दैछु कि गुरु महाराज गीता सुन्न थालेदेखि हामी विचारमा छौँ कि अब जीवनलाई अगाडि बस टिक्न सक्नुभयो भने अवश्यमेव जीवनमा परिवर्तन आउँछ। तर खहरे खोला जस्तो अलिक दिनको एकदम भाव त बहुत हुन्छ, तर टिक्न सकेन भने खहरे खोला जस्तो भने फेरि जीवन त्यही सुक्खाको सुक्खा जीवन हुन्छ। यो एउटा गुरु र शिष्यको सम्बन्ध भनेको अनन्त जन्मको सम्बन्ध हो। यो सामान्य सांसारिक सम्बन्ध होइन। संसारको सर्वोत्कृष्ट सम्बन्धमा योग्य गुरु र योग्य शिष्यको सम्बन्ध र बहुत ठुलो सम्बन्ध छ। र त्यसकारणले गर्दा जब गीताबाट तपाईहरू आफ्नो भाव जगतमा परिवर्तन पाउँदै हुनुहुन्छ भने यी कुराहरूलाई पनि एकदम राम्ररी विचार गर्दै जानुपर्दछ कि हामी भाव जगतबाट हाम्रो अब बाहिरी जगतमा सम्भव छ हामी गाईलाई र कुकुरलाई एउटा मान्न सक्दैनौँ। कुकुरको आफ्नो ठाउँ छ, गाईको आफ्नो ठाउँ छ, विद्या विनय सम्पन्न ब्राह्मणको आफ्नो ठाउँ छ, स्वपचको आफ्नो ठाउँ छ। तर भाव जगत यति राम्रो डेभलप गर्नुपर्दछ, भाव जगतमा पक्षपात नहोस्, भाव जगत एकदम समताले पूर्ण भाव जगत होस्। कुनै कुनै हजारौं हजारौंमा कुनै कुनै यस्तो महापुरुष हुन्छन् जसको भाव जगत पनि व्यवहार जगत पनि बिल्कुल यस्तै हुन्छ, वास्तवमा यस्तै नै हुन्छ। उनीहरूलाई केही फरक पर्दैन। भगवान दत्तात्रेय हमेशा कुकुर साथमा राख्नुहुन्छ। भगवान दत्तात्रेय योगीराज अवधूत सन्त अवधूत शिरोमणि भगवान दत्तात्रेय। कोही कोही, तर हामी जस्तो साधारण व्यक्ति, तपाईहरू एउटा घर गृहस्थीमा बस्ने व्यक्तिले सम्भव छ व्यावहारिक जगतमा गाईलाई र गधालाई, गाईलाई र कुकुरलाई एउटामा बनाउन सकिँदैन। यद्यपि कुकुरभित्र रहेको आत्मा र गाईभित्र रहेको आत्मा दुईटा छैन, एउटै श्री कृष्णको अंश हो, परमात्माको अंश हो, ईश्वर अंश। त्यसकारणले भाव जगत समतापूर्ण जगत बनाउने, हाम्रो भाव जगतलाई पक्षपातको रोगले नछुओस्। यो मेरो, यो परायो, यो सानो, यो ठुलो, यो यस्तो, यो उस्तो नै। हाम्रो भाव जगत, हाम्रो जुन इटर्नल लाइफ, हाम्रो जुन भित्री संसार छ, त्यसमा समता हुनुपर्दछ, समताको भाव प्रवहण हुनुपर्दछ। यो कुरो हो। त्यसकारणले आफ्नो भाव जगतलाई बिस्तारो बिस्तारो यस्तो बनाउँदै जाने। आउनुहोस् श्लोक नम्बर 19। इहैव तैर्जितः सर्गो येषां साम्ये स्थितं मनः निर्दोषं हि समं ब्रह्म तस्मात् ब्रह्मणि ते स्थिताः। तस्मात् ब्रह्मणि ते स्थिताः। कस्तो सुन्दर श्लोक छ हेर्नुहोस्। इह पदच्छेद, इह एव तैर्जितः तैः जितः सर्ग येषां साम्ये स्थितं मनः निर्दोषं हि समं ब्रह्म तस्मात् ब्रह्मणि ते स्थिताः। अब यस्तो खालको जुन व्यक्ति छ, जुन पूर्व श्लोकमा वर्णित अहिले जुन कुरो गरियो, त्यस्तो खालको जुन व्यक्ति छ त्यो कस्तो उत्कृष्ट हुन्छ त्यसको लागि सुन्नुहोस्। इह एव तै जितः सर्गः एसाम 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 माने जुन महापुरुषहरूको मन साम्य समभावको स्थित, समभावमा स्थितम स्थित छ। कुन महापुरुष? 18 श्लोकमा वर्णित जो पण्डित छ, यानी जसको जो यो खालको क्वालिटी, यो खालको परम गोपनीयता, यो खालको उत्कृष्ट, यसैका लागि श्री प्राणनाथजी महाराजले यो खालको दर्जा भएको व्यक्तिलाई ब्रह्म सृष्टि भन्नुभएको छ। खालि कण्ठी त लगाएको छ, पूजा राम्रो बनाएको छ, प्रसाद नखाइकन केही पनि खाइँदैन, तर विचार अत्यन्त क्षुद्र छन्, पक्षपात अत्यन्त धेरै छ। नै जुन ब्रह्म सृष्टिको दर्जा छ, प्राण म दुईटै मात्रै चौपाई हजुरहरूलाई सुनाऊ। अवगुण काढे गुणग्रहे हारे से होए जित, साहेब सो सन्मुख सदा ब्रह्म सृष्टि की ये रीत। ब्रह्म सृष्टिको कसैको पनि अवगुणलाई भित्र नलिने, नै गुण प्राप्त गर्ने, अवगुणलाई छोडिदिने, हटाओ। कसैसँग सेटिङ हुँदैन। जस्तो अब मित्र बनाइयो तर पछि चाल पाउँदा यो मित्रसँग सधैँ मित्रता बनाउने जस्तो छैन, ओके, निन्दा खोजी गर्ने होइन, छोडिदिने, हटाओ, ठिक छ। तपाईहरू आफै विचार गर्नुहोस्। म यति धेरै भागवत कथाहरू गर्दछु, यति धेरै रामायणका कथा प्रवचनहरू गर्दछु, कति व्यक्तिहरू मेरो साथमा आउँदछन्, तर शिष्य परिवारमा, भक्त परिवारमा, कृष्णको यो जुन प्रेम परिवारमा कतिजना व्यक्ति सँगै हुन्छन्, कतिजना व्यक्तिहरू साथमा हिँड्छन्, बहुत थोरै व्यक्ति हुन्छन्। ओके, त्यसले गर्दाखेरि अवगुण काढे गुण ग्रहे हारे सधैँ जित्नपट्टि अहंकारी भएर जित्न लाग्ने होइन। साहेब अनि दृष्टि हमेसा परमात्मामा लागेको होस्, यसलाई ब्रह्म सृष्टि भनिन्छ। गुण फिराएका ब्रह्म सुहागिनियों के लक्षण कलश ग्रन्थको 10वां प्रकरणमा प्राणनाथजीले भन्नुभयो, रहबे निर्गुण होए के आहार भी निर्गुण, साफ दिल सुहागिन कबहु न दुखावे किन। रहबे निर्गुण होए के, सतोगुण, रजोगुण, तमोगुण भन्दा पनि माथिको अवस्था निर्गुणावस्था। निर्गुणे रंग चादरिया रे, हरिओम शरणले गाएको भजन, साह्रो मिठो भजन। निर्गुणावस्था, तमोगुण त छँदै छैन, रजोगुण पनि छैन। सत छैनको मतलब यी सबै गुण उसका भित्र छन्, तर भए तापनि उसको जीवनमा एउटा निर्गुणावस्था आएको छ। जीवन गुलाब जस्तो खिलेको छ, कमलको सुगन्धले सुगन्धित छ जीवन, निर्गुणावस्था जीवन छ। आहार भोजन जिब्राको लागि भोजन गर्दैन, ऊ जीवनको लागि भोजन गर्दछ। जिब्रोले त बर्बाद पारिदिन्छ। त्यसकारणले हाम्रा शरीरका दुईटा रसना इन्द्रियलाई जसले काबुमा राख्न सको त्यो परम त्यागी। रसना, आहार भोजन पनि शुद्ध। जसले शुद्ध भोजन गर्न सक्दैन ऊ हजारौं मन्दिरमा कुदे तापनि, हजारौं व्रत गरे तापनि, हजारौं नदी नुहाए तापनि जसको भोजन शुद्ध छैन उसको भजन कहिल्यै पनि शुद्ध हुँदैन, उसको भक्ति कहिल्यै पनि शुद्ध हुँदैन। जसको भक्ति शुद्ध छैन त्यो व्यक्तिलाई कसरी भन्न सकिन्छ यो कृष्ण प्रेमी हुन सक्दछ? आहार निर्गुण, साफ दिल, दिलको साफ हुनुपर्दछ। शरीर भले साफ होस् या नहोस्, तर हामी के गर्दछौँ, बजारमा पाइने महँगो भन्दा महँगो उपकरणहरू ल्याएर, सेम्पूहरू ल्याएर, बडी वासहरू ल्याएर, साबुनहरू ल्याएर शरीर त मजाले पखाली पखाली धुन्छौँ, तर दिल धोएको हुँदैन, दिल हाम्रो ठिक हुँदैन। तर ब्रह्म सृष्टिको लक्षणमा साफ दिल, दिल साफ हुनुपर्दछ। साफ दिल सुहागिन कबौ नदुखावे किन्न, सपनामा पनि अर्काको दिल नदुखाओस्, कोसिस गर्ने। तर पनि अब कुनै प्रकारले दुखाइयो भने अब आफूले क्षमा माग्न त गाह्रो होला, आफैले मनमा राखेर अबदेखि म यस्तो भुल गर्दिन, क्षमा आफैले आफ्नो मनबाट क्षमा दुक्कडम क्षमा मागेर अनि जे कुरोबाट मन दुख्छ बिस्तारो बिस्तारो त्यो कुरोलाई बन्द गर्दै जाने नै। हाम्रो काम कसैको मन दुखाउने होइन। त्यसकारणले भगवान श्री कृष्ण के भन्दै हुनुहुन्छ भन्दा जुन महापुरुषहरूको मन समभावमा स्थित छ, समभावी मन छ, भाव जगतमा एकदम राम्रो ती महापुरुषहरूद्वारा इह यस जगतमा, इह भनेको यो मनुष्य जीवनमा जीवित अवस्था एव नै सर्ग जितः, यो सम्पूर्ण संसारलाई उसले जित्यो। कसले जित्यो सम्पूर्ण संसारलाई भन्दा जुन महापुरुषले समभावमा आफ्नो मनलाई, शरीरलाई होइन। कति मान्छे छ नि देखाउन, देखावटी बहुत हुन्छ। एउटा हाम्रो महात्माजी हुनुहुन्छ, जसलाई देखो दण्डवत प्रणाम, जसलाई देखो दण्डवत प्रणाम गर्नुहुन्छ। तर म यसो हेर्छु उहाँको जीवनमा नेपालीलाई अलग छुट्याउने अनि देशीहरूलाई अलग छुट्याउने, अनि उहाँले जुन गर्ने उपकारहरूमा पनि नेपालीहरूलाई अलिकति पक्षपात गर्ने, अलिकति हेला जस्तो गरे जस्तो देख्छु। अर्कालाई अब गर्न चाहिँ जसलाई भेटो त्यसलाई प्रणाम। यो प्रणामले के हुन्छ? यो प्रणामले केही हुँदैन, किनभने मनलाई प्रणामी बनाउनु पर्यो। मन बिल्कुल यस्तो खालको निर्दोष मन होस्, उसको मनमा पुरा कयानात, पुरा सृष्टि समाहित होस्। हामीले कोसिस गर्ने, हामी विद्यार्थी हौँ, हामी ट्राई गरौँ यस कुरोलाई। त्यसकारणले यो बहुत सुन्दर श्लोक छ कि जुन महापुरुषहरूको मन, हेर्नुहोस्, शरीर होइन, मन समभावमा स्थित छ, मनबाट कसैप्रति पनि पक्षपात छैन। पूर्व 18वां श्लोक जस्तो ब्राह्मणमा पनि, चाण्डालमा पनि, गाईमा पनि, कुकुरमा पनि जो समभाव, यो व्यक्तिले संसार जित्यो। कृष्ण भन्नुहुन्छ तहि इह एव सर्गजितः, ती महापुरुषद्वारा त्यस्तो समभावमा स्थित पण्डितद्वारा सर्ग भनेको सृष्टिलाई उसले जित्यो। प्राणनाथजीले कृष्ण नामको महिमामा के भन्नुभएको छ? मेहराज कहे मुख हे धन, जो बलि हृदय रमन्त, चौधे भवन ते जितियो, धन धन एक कुलवन्त। चौधे भवन उसले पुरा ब्रह्माण्डलाई उसले जित्यो। कसले? जसले कृष्ण नाम उच्चारण गर्दछ। कृष्ण खालि मुखले कृष्ण भन्ने होइन, कृष्ण नामको उच्चारणको अर्थ के हो? कृष्णले जे भन्नुभएको छ त्यसमा हामी आचरित हौँ। कृष्ण कृष्ण त भन्यो, कतिले त कृष्ण नामकै पुरा रामनामी पनि कृष्ण नामको कुर्तामा पनि कृष्ण नाम लेखेको, तर भित्र कृष्ण कति छ त्यो थाहा हुँदैन। अघि त्यसले गर्दाखेरि जसले त्यो प्राणनाथजीले भन्नु चौधे भवन ते जितियो, कृष्ण भन्नुहुन्छ इह एव सर्ग जित, उसले सृष्टिलाई जित्यो, सृष्टिमा विजय प्राप्त गर्यो। कसले भने जसले जो कृष्णको भयो। कृष्णको हुनुको अर्थ खालि मुखले मात्र कृष्ण कृष्ण होइन, कृष्णले भनेका कुराहरूमा जसले आफ्नो जीवनलाई समाहित बनायो। अगाडि हेर्नुहोस्, हे किनकि ब्रह्म निर्दोषम, ब्रह्म भनेको परमात्मा, निर्दोषम बिल्कुल निर्दोष हुनुहुन्छ, समम सम हुनुहुन्छ, निर्दोष र सम हुनुहुन्छ। तस्मात् ते ब्रह्मणि स्थित, तस्मात् त्यस कारणले, ते भनेका ती साधक, त्यस्ता खालका पण्डित, त्यस्ता खालका ज्ञानीजन ब्रह्ममा स्थित छन्। यो पूर्वार्ध श्लोकको अलिकति बुझ्नुपर्छ। ब्रह्म निर्दोष भनेको यो अहिले जुन गुणहरू कृष्ण भन्दै हुनुहुन्छ ती सबै गुण परमात्मामा छ र परमात्मामा भएको गुण परमात्मामा संलग्न भएको साधकमा पनि आउँदै जान्छ। रिफ्लेक्सन त हुन्छ नि त, आउँदै जानुपर्छ परमात्मामा। तपाईँ विचार गर्नुहोस्, महाभारतका एपिसोडहरू हेर्नुहोस्, बहुत मजा आउँछ। अघि कृष्णको जीवन हेर्नुहोस् त, कस्तो कृष्ण हुनुहुन्छ। प्रचण्ड महाभारतको युद्ध भइसकेपछि धर्मराज युधिष्ठिर पनि भयाक्रान्त छन्, आकुल व्याकुल छन्, सिंहासनमा मुकुट राखेर भागे पलायन भए, कसैले सम्झाउँदा सम्झेनन्। युधिष्ठिर जस्तो महापुरुष, युधिष्ठिर जो युद्धमा स्थिर रहन सक्दछ। युद्ध भनेको लडाईँको मैदान होइन, जो जगतमा सांसारिक समराङ्गणमा जो स्थिर रहन सक्छ। उनी पनि महाभारतको युद्धपछि गरेका ती भिन्न भिन्न कृत्यहरूद्वारा उनी अत्यन्त विक्षिप्त भए। भीम, अर्जुन, नकुल, सहदेव जो जो सब हृदयबाट आकुल व्याकुल विक्षिप्त भएका छन्। ओके, तर एउटै मात्रै व्यक्ति यस्तो छ, कृष्ण। कृष्णका हजारौं हजारौं मान्छेहरू मरेका छन्, तर पनि उहाँको मुखको मुस्कुराहट, उहाँको होठको मुस्कुराहट कहिल्यै पनि जाँदैन। कारण ब्रह्म निर्दोष छ, कोही दोष छैन। महाभारतको युद्धमा जाल झेल सब कृष्णले गराउनु भयो, तर जाल झेल गराउँदा पनि युधिष्ठिरलाई भन्नुभयो यही धर्म हो, यही धर्म हो। धर्मलाई बचाउनको लागि कोही कोही बेला कपटको आश्रय लिएर पनि धर्मलाई बचाउनु पर्दछ। गुरुजी मङ्गलदासजी महाराजले मङ्गल सूक्तिमा एउटा वाक्य लेख्नु भएको छ, सत्य की रक्षा के लिए झुट बोल सकते हो। बडा सुन्दर, बचपनमा कति खेप पाठ गरे यो के भन्नुभएको होला गुरुजीले भन्ने लाग्दथ्यो, तर यसको मूल भाव यही नै हो, सत्य की रक्षा के लिए झुट बोल सकते हो। कोही कोही बेला सत्यको रक्षाको लागि, धर्मको रक्षाको लागि कपट गर्ने, कपट नगरेको भएदेखि द्रोणाचार्य मर्ने थिएनन्, कर्ण मर्ने थिएनन्, भीष्म पितामह मर्ने थिएनन्। यस्ता यी विश्व विजेता महापुरुषहरूलाई, तर उनीहरूले अधर्मसँग युद्ध गरे, अधर्मको पक्षमा गए उनीहरू। त्यसले गर्दा कृष्णले यिनीहरूलाई पनि अब बाटोबाट हटाउनै पर्छ यिनीहरूलाई। तर पनि यी सबै कुरोको मिश्रण हेर्दाखेरि पनि कृष्ण निर्दोष हुनुहुन्छ, उहाँलाई कसैले पनि दोष लगाउन सक्दैन। त्यसकारणले ब्रह्म निर्दोषम, ब्रह्म निर्दोष छ। समम, ब्रह्ममा समान भाव छ, ब्रह्ममा केही तकलिफ छैन।
ब्रह्मका लागि स्वपच र ब्राह्मण दुईटै बराबर हो ब्रह्मका लागि। भगवान श्री कृष्णका लागि चैतन्य महाप्रभु पण्डित र रविदास चमार दुईटै भगवानका लागि एउटै भक्त हुन्। भगवानको हृदयमा दुईटैको लागि एउटै दर्जा छ। यसको मतलब के हो भने जब हाम्रो परमात्मा निर्दोष छन् भने हामी भक्त भएपछि हामी पनि निर्दोष हुनुपर्दछ। हाम्रो परमात्मा समभावले युक्त हुनुहुन्छ भने त्यो गुण हामीमा पनि आउनुपर्छ, हामी पनि समभावले स्थित हुनुपर्छ। त्यसकारणले यस्तो भक्त ब्रह्ममा नै स्थित छ। देख्दाखेरि संसारमा देखिन्छ, ओ खेल त प्रेमे पार पियासो देखनको तन सागरमाई। प्राणनाजीले भन्नुहुन्छ, हेर्दाखेरि संसारमा देखिए तापनि ऊ ब्रह्ममा नै, ब्रह्मविद ब्रह्मैव भवति, ब्रह्ममा ऊ स्थित छ, ब्रह्ममय छ। ब्रह्म सर्वम खलुमिदं ब्रह्म भने जस्तो ऊ ब्रह्ममा नै स्थित छ। अर्को श्लोक, न प्रहृष्येत् प्रियं प्राप्य नो द्विजेत प्राप्य चाप्रियं स्थिर बुद्धिरसम्मूढो ब्रह्मविद ब्रह्मणि स्थितः। सुन्दर श्लोक छ। पहिले पदच्छेद, न प्रहृष्येत् प्रियं प्राप्य न उद्विजेत प्राप्य च अप्रियं स्थिर बुद्धि असम्मूढः ब्रह्मविद ब्रह्मणि स्थितः। सुन्दर श्लोक हेर्नुहोस्। जो व्यक्ति, जो को व्यक्ति, त्यो जुन 18वां श्लोकमा वर्णन गरेको महापुरुष, 19वां श्लोकमा वर्णन गरेको त्यो अलौकिक व्यक्ति भक्त, त्यो कर्म सन्यासी योगी, कसरी भन्दा प्रियम प्राप्य न प्रहृष्येत, न प्रहृष्येत प्रियम प्राप्य, प्रियम प्राप्य, प्रियम भनेको अनुकूल कुरो पाएर, मतलब अनुकूल कुरो भनेको पदार्थ अथवा व्यक्ति, व्यक्ति भनेको कोही पनि व्यक्ति, अनुकूल व्यक्ति, ओके, अनुकूल भनेको माया लाग्ने राम्रो व्यक्ति। हाम्रो स्वभाव के छ भन्दा व्यक्ति जबसम्म राम्रो लाग्छ साह्रै प्रेमी लाग्दछ। I love you भन्नमा हामी अलिकति नै परसर्दैनौँ, एकदम भनिहाल्छौँ। यो शब्द खालि अब यो शब्दको विकास भएको छ, त्यस कारणले यो शब्द खालि एउटा केटा र केटीले मात्रै भन्ने शब्द छैन। यो आमा बाउले आफ्नो छोराछोरीलाई पनि भन्छन्, छोराछोरीले आमा बाउलाई पनि भनिन्छ। I love you शब्द, म तिमीलाई प्रेम गर्छु। कसरी पहिले अब अलिकति भाषा अविकसित हुँदाखेरि अहिले धेरै शब्दहरूको भाषा बदलिसकेको छ। सेक्स शब्दको भाषा बदलिसकेको छ। अहिले जनजागरणमा प्रयोग हुन्छ यो शब्द, तिमी बहुत सुन्दर देखिन्छौ, यसका लागि यो प्रयोग हुन्छ। गुरु शब्दको भाषा बदलिसकेको छ। अरे आप त बडे गुरु हो, जाहेर जगतमा यो शब्दको। तर हामी के गर्छौँ, राम्रो लाग्दाखेरि एकदम भाव प्रकट गरेर मानो, तर बस अलिकति केही भयो I hate you, hate गर्न थालिहाल्छौँ, घृणा गर्न थालिहाल्छौँ, अप्ठ्यारो हुन्छ। मेरो पासमा एउटा व्यक्ति वर्षौंदेखि मेरो पासमा रहन्थ्यो, उसको योगक्षेमको प्रभुको कृपाले मैले धेरै काम गरेँ, धेरै काम गरेँ। तर एकपल्ट कसले उसलाई चढाइदियो नि थाहै भएन। अनि म फोन, मेरो कार्यक्रम हुने बेला भयो, मेरो मुख्य मान्छे, ऊ बिना कार्यक्रम हुनै गाह्रो, म लन्डनमा छु, फोन गर्दा फोनै उठाउँदैन, अनेक हुँदै हुँदैन, बडा बिजोग। पछि गएर मैले अर्को व्यक्ति नियुक्त गर्नु पर्यो, आएर लन्डनबाट आएर कथा गरेँ, लगभग 12-13 वर्ष भयो होला यो कुरोको लागि। फोन गर्दा गर्दा हैरान भएँ, किनभने प्रिय पनि थियो, मैले अब बचपनदेखि उसलाई राम्रो सपोर्ट पनि गरेको। तर पछि गएर पचासौँ फोन गर्दा लगभग म भन्दछु 100 त कल गरेँ होला मैले, मेरो हृदय रोयो। अनि 100 कल गरेपछि अनि मेरो धैर्यता समाप्त भयो, मैले ब्लक गर्दै कल। 6-8 महिनापछि फेरि फोन आयो, रुँदै रुँदै फोन आयो, म हस्पिटलमा लडेको छु। म मेरा एक दुईवटा ट्रस्टीहरूलाई बरोडाबाट लिएर गएँ, हेरेँ। अब साधु मान्छे साधु कहाँ धेरै बेर रिसाउन सक्छ, साधु त साधु हो, साधुको रिस भनेको त रिस त मलाई छँदै पनि थिएन, तर पानीमा खिचेको लकिर जस्तो हो यो, ढुङ्गाको लकिर होइन, ढुङ्गामा खिचेको रेखा होइन, यो पानीमा खिचेको रेखा जस्तो हो। मान्छे हो, त्यस कारणले आयो होला। गएर उसलाई राम्रो पैसा पनि दिएर उपचार राम्रो गर, म छु साथमा, चिन्ता नगर। तर अब तिम्रो र मेरो बाटो फरक भयो, तिमीले मेरो श्रद्धामा आघात गर्यौ, बाटो फरक छ, अब तिमी आफ्नो गरेर खाऊ। र आज राम्रो ढङ्गले जीवनयापन गरेको छ, राम्रो समाजको एउटा राम्रो व्यक्ति हुनेछन्, खुसी लाग्दछ मलाई। र आज पनि कुरो गर्दाखेरि गुरुदेव हजुरको आशीर्वाद भन्छन्, खुसी छु, आनन्दित छु। तर मान्छेको स्वभाव त्यस्तो हुन्छ, अलिकति कसैले भड्काइदियो अथवा मनमा केही लाग्यो, बस मन विरक्त भइहाल्यो। हो कि हाम्रो स्वभाव, हामी मान्छे भएपछि हाम्रो स्वभाव कोही कोही बेला यति यति यति, यसलाई म नीच प्रकृति भन्न सक्दिनँ, तर यो स्वभाव हाम्रो छ, हामी यस्तो छौँ। तपाईँहरू त कस्तो, तर म अझै यति परिपक्व भइसकेको छुइनँ, त्यस कारणले हुन्छ कोही कोही बेला। हो कि अस्ति हाम्रो काठमाडौँमा म भएको बेला एउटा भक्तलाई मैले अलिकति भन्न पर्यो, ब्रेक लगाउनु पर्यो, 24 घन्टा मसँग बोलेन, दुखी भयो। र सबैले आएर मलाई भन्दा गुरुजी दुखी त एकदम इम्पोर्टेन्ट। मैले भने चिन्ता नगर, सबेरेका भोला शामको घर आएंगे, चिन्ता नगर। म यिनीहरूलाई आत्माबाट चिन्दछु, यी मेरा आत्माहरू हुन्, यी 24 घन्टा 36 घन्टापछि फेरि मेरो पासमा आउँछन्, तर अलिकति ब्रेक लाग्नुपर्छ। कोही कोही बेला हामीलाई थाहा हुँदैन हामी के गल्ती गर्दैछौँ, के भुल गर्दैछौँ। र गुरुको कर्तव्य हो, भुल गर्दैछौँ भने भुलको बोध गराउनु गुरुको कर्तव्य हो। ओके, त्यसले गर्दा हुन्छ। तर भगवान कृष्ण के भन्नुहुन्छ, जो वास्तवमा पण्डित छ, जो वास्तवमा भक्त छ, उसले आफ्नो स्वभावलाई कस्तो बनाउनु पर्दछ? श्लोक हेर्नुहोस्, प्रियम प्राप्य न प्रहृष्येत्। अनुकूल वस्तु पाएर एकदम कहा मैले के पाएँ भनेर न प्रहृष्येत्, धेरै हर्षित हुने होइन, खुसी हुनु पर्दछ, ठिक छ, तर यो सदा दिन रहनेवाला होइन। फेरि त्यसको विपरीत के छ? च अनि अप्रियम प्राप्य न उद्विजेत प्राप्य च अप्रियम। च भनेको अनि, अप्रियम भनेको अप्रिय वस्तु, प्रतिकूल वस्तु प्राप्य पाएर न उद्विजेत, उद्वेग गर्ने काम छैन, दुखी हुने काम छैन। अप्रिय वस्तु आयो यो पनि जान्छ। प्रिय वस्तु आएर एकदम हाय हाय गर्ने काम छैन, अप्रिय वस्तु आएर हाय मरे हायलाई भन्ने पनि काम छैन। आनन्दपूर्ण वस्तु, अप्रिय वस्तु अनि नउद्विजेत। यस्तो खालको व्यक्ति को हो भन्दा स्थिर बुद्धि, जसको बुद्धि स्थिर छ। असम्मूढ, बिल्कुल मूर्खता छैन, मूढतादेखि रहित भएको। ब्रह्मविद, जसले वास्तवमा ब्रह्मलाई जानेको छ, यो व्यक्ति ब्रह्मणि स्थितः, बसेको छ संसारमा, तर वास्तवमा ऊ आफ्नो परमात्मासँग स्थित रहन्छ, आफ्नो परमात्मासँग एकाकार रहन्छ। त्यसकारणले गीताको 9 अध्यायको 22वां श्लोकमा कृष्ण के भन्नुहुन्छ? 22वां श्लोक हेर्नुहोस्, अनन्याश्चिन्तयन्तो माम ये जनाः पर्युपासते तेषां नित्याभियुक्तानां योगक्षेमं वहाम्यहम्। कृष्ण भन्नुहुन्छ अर्जुन, अनन्य भावले, पहिले यसदेखि पहिलेका श्लोकहरूमा स्वर्गको वर्णन गर्नुभएको छ। स्वर्ग तुच्छ हो, स्वर्गमा रहने यी देवी देवताहरू यी कोही अखण्ड छैनन्, सबै नाशवान हुन्, फल भोगिसकेपछि सबैको नाश हुन्छ। हे अर्जुन, जसले अखण्ड अविनाशी शाश्वत सनातनता प्राप्त गर्नु छ त्यो मेरो शरणमा आउँदछ। जो मेरो शरणमा आएको भक्त हुन्छ त्यसले आउनु पर्दा मेरो शरणमा आउने एउटा योग्यता प्राप्त हुन्छ, त्यो हो अनन्य भक्ति। मैले सायद हिजो नै होला पातिव्रत्य भक्तिको वर्णन गरेँ। एउटी पतिव्रताले जसरी आफ्नो भक्ति, त्यसरी नै कृष्ण भक्तले पनि पातिव्रत्य भक्ति हुनुपर्दछ। त्यो पातिव्रत्य भक्तिको यो 9 अध्यायको श्लोकमा त्यसैलाई अनन्य भक्ति भनिन्छ। एकपल्ट हामीले त्यसकारणले शास्त्रमा दुईटा कुरो बहुत राम्ररी याद राख्नुहोस्। तपाईको चोइस छ, आमा बाउको चोइस हो। तपाईले जुन आमाबाट गर्भबाट जन्म लिनुभयो त्यो आमालाई जीवनभरि आमा मान्नु पर्दछ। हाम्रो यो धर्म जगतमा हाम्रा यी कथाकारहरू को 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 अलिअलि यस्ता खालका छन् जो आफ्नो आमालाई कहिले पनि हेर्दैनन्, तर अब कथा गर्दै जाँदा धनी मानी मान्छेहरू आउँदा कसैलाई आमा बनाउँछन्, कसैलाई बाउ बनाउँछन्, कसैलाई दाजु बनाउँछन्, कसैलाई बहिनी बनाउँछन्, कसैलाई दिदी बनाएर जति लाभ लिनुपर्ने दोए त्यो गाई दोए झैँ दोइरहन्छन् यिनीहरूलाई। त्यसमा हाम्रो एकजना राम्रो प्रसिद्ध कथाकार पनि छन्, म नाम लिन्न। अब बस उन्होंने तो मुझे माँ बनाया है, अरे बनो माँ, अब जो धोता रहेगा तब पता लगेगा भन्छु म। बडा विचित्र विचित्र हुन्छ। तर आफ्नो आमा, किनभने नेपालको कुन कुनामा जन्मेको आमा गरिब होलिन्, मैलो साडीमा लपेटिएको, आफ्नो आमालाई आमा भन्न गाह्रो छ। तर अरूका आमाहरूलाई सबै आमा हुन्, मातृवत परदारेषु, स्त्री मात्र आमा हुन्, ओके, तर आफूलाई जन्म दिने आमा, आफूलाई जन्म दिने पिता त आफ्नो पिता हुनुहुन्छ। अघि तसर्थ के भन्दै थिएँ बिर्से सट्टै दिमागबाट। कृष्ण कन्हैया लाल की जय। एउटा स्थिर एकदम व्यक्ति कि बाहिरको कुनै त्यस्तो खालको अनन्यताको म कुरो गर्दै थिएँ। अनन्यताको अर्थ यही हो कि आमा बाउ, अब आमा बाउ जो जन्म दिए उनी आमा बाउमा, तर तपाईहरुलाई चोइस छ, इष्टदेव र गुरुमा चोइस छ। तपाईलाई मनले यो गुरुदेवको शरणमा जाँदा नै म भवसागर पार तर्दछु, किनभने मैले अस्ति नै पञ्चसूत्रीय कार्यक्रममा जीवनमा एउटा सद्गुरु अनिवार्य हुनुपर्दछ। सद्गुरु, गुरु होइन। तपाईँ त गुरु ड्राइभरलाई पनि गुरु भन्नुहुन्छ। सद्गुरु एउटा जीवनमा अवश्य हुनुभयो। जस्तो मेरो रोम रोममा म परमहंस महाराजजीको सेवा गर्दछु, तर मेरा सद्गुरु गुरुजी श्री 108 मङ्गलदासजी महाराज हुनुहुन्छ। उहाँले मलाई पढाइ लेखाइ गरेपछि उहाँको आश्रममा मैले सेवा गर्नु पर्थ्यो, तर परमहंस महाराजजीको, उहाँको परम मित्र परमहंस महाराजजीको ठाउँमा मैले सेवाको सौभाग्य प्राप्त गरेँ। म खुसी छु, सेवा गरिरहेको छु आनन्दपूर्ण। तर मेरो रोम रोममा सद्गुरुको रूपमा परमहंस महाराज श्री बहुत ठुलो सन्त हुनुहुन्छ, म बहुत आदर गर्दछु। तर नित्य मैले पूजा गर्ने मेरो पूजाको फोटोमा मेरो सद्गुरु गुरुजी श्री 108 मङ्गलदासजी महाराज हुनुहुन्छ। गुरु सद्गुरु यी बार बार बदलिरहनु हुँदैन सद्गुरु। यसरी नै इष्टदेव, यो ईश्वरहरूको बजारमा, भगवानहरूको बजारमा, यो देवताहरूको बजारमा एउटा इष्टदेव, आफ्नो इष्टदेव त एउटै चाहिन्छ, पचासौँ भएर हुँदैन। त्यसले गर्दा के हुन्छ भने त्यो भक्त जसले आफ्नो भगवान कृष्ण भन्नुहुन्छ यस्तो अनन्य भावले भक्ति गर्ने भक्तको योगक्षेम, योगक्षेमको अर्थ उसको सम्पूर्ण उसको कुरो म वहन गर्दछु। अब उसले चिन्ता गर्नु पर्दैन, उसको सारा चिन्ता म आफ्नो शिरमा लिन्छु, कृष्ण भन्नुहुन्छ। कारण यो श्लोक हेर्नुहोस्, 20वां श्लोकलाई हेर्नुहोस्। यस्तो खालको जो पण्डित छ, जो महापुरुष छ, जो भक्त छ, त्यो ब्रह्ममा स्थित छ। ब्रह्मविद त्यो ब्रह्मलाई जान्ने ब्रह्ममा स्थित छ। बस उता आफ्नो भक्तिमा, ऊ आफ्नो समतामा, ऊ आफ्नो कर्तव्य बोधमा मस्त रहन्छ। अब उसको जिम्मेवारी किनभने ऊ परमात्मामा लीन छ। परमात्मामा लीन भएर गरिब दुखीको सेवा, समाजको सेवा जे पनि ऊ गर्दछ, तर ऊ परमात्मालाई समर्पित गरिदिएको छ। त्यस कारणले अब उसको हर चीज परमात्माले वहन गर्नुपर्दछ। कसरी? भोलिको 21वां श्लोकमा यति मिठो श्लोक छ, समय पुरा भएछ, तसर्थ भोलि हामी यो श्लोकको पाठ गर्नेछौँ। म धेरै धेरै प्रणाम गरेर आजको सत्सङ्गबाट बिदाई लिन चाहन्छु। सबैलाई।